एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि सधैँ चाहिँ डेली भ्लग्स लिएर आइसकेको छु हजुरहरू मा सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै आइसके साथीहरू। अनि आज चाहिँ अब यता के खाएको, त्यसरी के खाएको भन्छु? आलु। साथीहरू, आज चाहिँ म चाहिँ अनि आलु दाल बनाउनु आँटेको नि त। अनि यहाँ आलु चाहिँ अघि ताछेर रेडी बनाएको छु। अनि यो चाहिँ मैले अनि यो मुला र अनि सिद्राको फत्के अचार अनि आलु दाल बनाउन आँटेको। अनि मेरो यी छोरी चाहिँ अघि लगेर खाइसक्यो। अनि यहाँ यसरी काटिराखेको छु साथीहरू। अनि आज चाहिँ मैले चाहिँ अब डेली मेरो भ्लग अब यहीँदेखि सुरु भएको। आज चाहिँ सुरु भयो मेरो आलु दाल अनि मुलाको फत्के अचारदेखि सुरु गरेँ है त साथीहरू। अनि त्यस्तै हो आज चाहिँ नि। अनि के भन्छ अरे, अब बिहानै चाहिँ गर्मी नै थियो। अनि फेरि अनि बिहानै 4 बजीतिर शीतल थियो। अनि अब उठेर काम गर्नु थालेपछि चाहिँ एकदम गर्मी भएको थियो। अनि त्यहाँदेखि मैले आमालाई नै बिहानै नुहाइसकेको नि त। अनि नुहाइसकेर चाहिँ कस्तो फेरि के पानी पर्लै जस्तो भएको थियो। अनि त नि फेरि साथीहरू पानी पर्लै जस्तो त होइन, अब फेरि घाम लाग्लै जस्तो छ। ए किन यस्तरी मौसमले ठगेको, यस्तरी दिन भएको छ, यो के भएको भन्ने, पानी चाहिँ आउँछ कि आउँदैन, एक दुई दिन पानी आउँदैन भनेको छ नि त नि। हाम्रोतिर चाहिँ खै अरू कता कतातिर चाहिँ पर्दैछ होला, शीतलै छ होला। तर लास्ट गर्मी जिन्दगीमा गर्मी खप्नु नसक्नेको लागि चाहिँ गर्मीमा चाहिँ लास्ट तनाव हुन्छ कि रातैभरि। ए फ्यानको हावा पनि तातै आउँछ। खै म त अरूभन्दा पनि म चाहिँ गर्मी चाहिँ बरु जतिसुकै जाडो होस् मलाई नमतलब। मलाई काम गर्नुको पनि अब घरभित्रकै काम हुन्छ, नो टेन्सन। तर गर्मी चाहिँ एकदम नै मलाई चाहिँ के भन्छ फलदायक हुँदैन कि। गर्मी त लास्टै तनाव दिन्छ मलाई चाहिँ। अब केही गर्नै मन लाग्दैन, गर्नै मन पनि लाग्दैन, खानु पनि मन लाग्दैन है गर्मी भएपछि चाहिँ। अनि अब फ्यानको हावा पनि तातै आएपछि त्यो फ्यान बालेको मतलबै भएन। अनि रातैभरि उठेर पनि अब के भन्छ अनि जिउ भिजायो, खुट्टा धोयो, मुख धोयो गरेरै मेरो उज्यालो हुन्छ। के गर्ने है साथीहरू, गाह्रो छ जिन्दगीमा गर्मीसँग चाहिँ। ए साथीहरू, मैले चाहिँ सानो कराईमा बसाएको त हेर्नु नि, अब यो आलु दाल त भरियो है। अब चाहिँ म चाहिँ रस चाहिँ यसमा हाल्दिनँ है। अब यो यत्रो त अनि कहाँदेखि हुनु र होइन, यहाँ त बाक्लो न बाक्लो हुन्छ। समय यहाँ भिडियो देखाउ त आज त के हो। अनि यस्तो दाल पनि सामु मनपर्छ कि मन पर्दैन?
मनपर्छ।
मेरो छोरीको चाहिँ एकदम फेभरेट है यो आलु दाल चाहिँ। मेरो छोरा र एन्ड छोरीको फेभरेट दाल।
छोरी। दाल।
तर फेभरेट दाललाई आज के भयो यहाँ?
के भनिदिनु भएको?
यो फेभरेट दाललाई के भयो यहाँ हेर्न है।
बिचरा बिरामी भयो।
बिरामी भयो। अब साथीहरू यहाँ चाहिँ म चाहिँ अब यहाँ सबै थोक अब यहाँ नुन सबै हालिसकेको छ।
मेरो फेभरेट दाल बिरामी गर्नुहुन्छ।
अब यहाँ पानी हाल्नु मात्रै बाँकी नि त, त्यही भएर म चाहिँ अब फेभरेट दाललाई चाहिँ त्यहाँ खनाइदिएको। अब उब्रियो भने त बेलुकासम्म पनि खाँदा हुन्छ नि त। अनि यो त अब अनि भिडियो चाहिँ कता कता बनाउँदैछ है मेरो छोरीले साथीहरू, मलाई थाहा छैन है। म चाहिँ अब यहाँ फेभरेट दाललाई आज यसरी सार्नु परेको नि,
यसरी।
यसरी अब चाहिँ उमाल्ने है साथीहरू। साथीहरू तरकारी चाहिँ यसरी पकाइसकेँ मैले फत्के चाहिँ। अनि यहाँ यी मैले खाजा पनि सेलाइसकेको। अब आज खाजा पुऱ्याउने मान्छे छैन नि त, अनि त्यही भएर सेलाइसकेको। अनि ऊ पर दिएँ, अनि पुगेन अरे, ऊ कराउँदैछ फेरि। सबैभन्दा अगाडि चाहिँ जति नै खाजा बिहानै दिएर पनि सबैभन्दा अगाडि चाहिँ मेरो देवरलाई नै दिनुपर्छ है साथीहरू। जतिसुकै ऊ खाओस् न, जति अघाओस् न, तर उसलाई चाहिँ दिनै पर्ने के अगाडि नै। अनि अघि दिएको थिएँ, अनि फेरि पुगेन रहेछ, अनि फेरि कराउँदैछ। अनि अब यो भात अन्डा भुटेको छु, अब यो सेलाएर चाहिँ खाजा लगाइदिनु पर्ने हुन्छ। अनि भात भुटेको र अब के लाने, भात भुटेको र के लाने, खरबुजा? भात भुटेको र खरबुजा लाने,
अन्डा अनि।
अन्डा अघि भुटिसकेको। अनि यिनीहरू चाहिँ यहाँ तल खाँदैछ, त्यही तल फ्यान, टेबल फ्यान बालिरहेको छ नि।
खाँदैछ साथीहरू। गर्मी छ, अब अघि चाहिँ गर्मी अलिक थिएन जस्तो, अहिले त फेरि गर्मी भइ निस्किएको छ के। ए साथीहरू, एक्कासी अहिले चाहिँ यसरी हुर्रिएर आएको छ गर्मी। यति धेरै गर्मी थियो, गर्मीले गर्दा दिनभरि के गर्नु नसकेको, तर अहिले चाहिँ अब एक्कासी यसरी हावाहुरी पानी आएको छ है। आमामा, अनि यहाँ यसरी फोहोर पनि ल्याएको छ आमामा। अनि अहिलेसम्म यति धेरै गर्मी थियो नि साथीहरू, यति धेरै गर्मी थियो। अनि अहिलेको अहिले फेरि हावा र पानी आयो है। अनि हामीलाई चाहिँ चाहिएको चाहिँ पानी नै हो नि त। यति धेरै गर्मी, यति धेरै गर्मी, राति सुत्न नसकेर यसरी हल्लिँदैछ बोटबिरुवा। अनि अब मेरो छोरा र छोरी के गर्छ, धन्ना मेरो छोरा चाहिँ स्कुलदेखि आइपुगेको थियो, म चाहिँ खाना बनाउँदै थिएँ, मेरो छोराले सबै अनि झ्यालहरू बन्द गर्यो। यस्तो धेरै गर्मीमा भिडियो नै मलाई त बनाउनु मन नलागेर भिडियो नै बिहान बिहान बनाएर त्यत्तिकै थिएँ। यो फुलहरूले पनि सबैले सास फेऱ्यो, यो मर्नु आँटिरहेको थियो अघि ओइलाएर, अनि मैले पानी लगाइदिएको थिएँ। तर अनि अहिले चाहिँ अब यसरी चङ्गा भइ निस्केको छ कि पानी पनि हालेँ अनि फेरि यो आयो। पानी जे जस्तै भए पनि आकाशको पानी भनेको आकाशकै हुन्छ कि। यहाँ यी टुप्पो पनि यसरी झरिराखेको छ होइन। यो चाहिँ तल्लो फ्लावरदेखि हो, यो यसरी झरिराखेको छ। फुलहरू एकदम बिजोग ला यहाँ त, तर हावाले लडाइदिई गएछ नि त नि एउटा मेरो फुललाई त। अनि यसरी यिनीहरूको नि सास आयो है साथीहरू, बल्ल बल्ल हाम्रो सास आएको छ कि हामीले चाहिँ सास फेर्न पाएको छौँ है। ओ दिन त। हेलो एभ्रिवान, गुड मर्निङ सेवा। अनि आज चाहिँ अर्को दिन भयो है साथीहरू। अनि हिजो चाहिँ मैले भिडियो चाहिँ 4-5 मिनट कतिको बनाएको थिएँ, त्यतिमै अनि मैले बनाइनँ। गर्मी पनि एकदम बेसी भयो नि त, अनि अब बाहिर निस्किनु पनि कहीँ पनि सकेन। अनि अब अनि के भन्छ अरे, अब दिदीहरू फेरि सर्ने भनेर सामानहरू त एकछिन सघाएँ, एकछिन सघाएँ, त्यो पनि गर्मी यति होइन। अनि त्यही नै हो साथीहरू। अनि त्यहाँदेखि पानी परेपछि चाहिँ अब शीतल होला भन्ने आश, तर शीतलै भएन। अनि बाहिर हामी चाहिँ बाहिर बरन्डामा आमा छोराछोरी ओछ्यान लाएर सुतेको, मेरो छोरी चाहिँ निदाएको थियो होइन। भरे त अनि पानी फेरि पऱ्यो क्या, अनि पानी परेर फेरि भित्र ल्याएर अनि गान्द्राङ गुन्द्रुङ भित्र सुतेको है साथीहरू। हामी त यस्तो छ नि। अनि नो गुड मर्निङ अरे। यहाँ हेर्नु नि, मेरो छोरी चाहिँ भर्खर उठेर उसको होमवर्क हिजो गर्मी धेर भएर मैले पनि केही भनिनँ नि त, अब हामी नै मर्नु आँट्दा बिचरा नानीहरू पनि भनेर। तर अनि ऊ आज पनि अहिले उठेर अल्छाउँदैछ है साथीहरू।
मम्मी के को बिचरा, हामीलाई चाहिँ घन्टाको होमवर्क पनि दिइहाल्छ।
के अनि मैले त बिचरा भनेर गर्नु लाइनँ नि त नि हिजो, मामुले त बिचरा भन्यो नि त, भन्यो कि भनेन। अनि यी अहिले उठेर आफू पानी खाँदैछ, त्यो सरासर गर्ने राम्रो एकदम क्लिन ह्यान्डराइटिङमा गर्ने ल। अनि म चाहिँ आज फेरि खाना नै पकाउँदैछु साथीहरू। अनि यहाँ चाहिँ मैले अघि नै अब यो चाहिँ काटेर अनि नुन र बेसार हालेर राखिसकेको छु। अनि अब आलुसँग पकाउनु पर्ने हुन्छ साथीहरू। अनि अब आज चाहिँ म चाहिँ यो पानी पनि नसोहोर्ने, यत्तिकै राख्ने। अब अलिकति भए पनि गर्मी त हट्छ होला नि त। अब यहाँ चाहिँ अब शीतल भन्दा पनि साथीहरू बाहिर चाहिँ शीतल छ, घरभित्र त एकदमै गर्मी नै छ कि। कोठाहरू त अझै ततेको सेलिएको छैन कि, एक हप्ताभन्दा बेसी भयो होला नि त पानी नपरेको, त्यही भएर सेलिएको छैन। अनि यो किचन चाहिँ अलिक सेलिएछ होइन नानी हिजोभन्दा, यो चाहिँ अलिक शीतल छ। तर तलको कोठाहरू त अनि हामी टेबल फ्यान सिलिङ फ्यान लाएर आमामामा रातैभरि मच्छरले टोकेर फेरि झुल्लाउनु नसकेर एकदम गाह्रो छ साथीहरू। म चाहिँ सरासर अब पकाउनु पर्ने हुन्छ है। ए साथीहरू, मेरो चाहिँ तरकारी फाइनल्ली यस्तो भएको थियो। अनि यता चाहिँ तिनजनाले चाहिँ भात खाँदैछ। अब मेरो देवरलाई चाहिँ जतिखेर नानीहरूलाई दियो त्यतिखेर दिनुपर्ने हुन्छ। अनि दाल भात घिउ तरकारी अब म दिन्छु, त्यही नै हो साथीहरू। अनि अब मेरो काम चाहिँ यता छ कि म देखाउँछु। ए साथीहरू, हिजोको पानीले यहाँ काम दिएको छ मलाई, अब यो काम गर्नुपर्ने हुन्छ है। अनि फुलहरू चाहिँ हरियो चाहिँ हरियो भइ निस्केको छ। अनि यो फुलहरू चाहिँ अब यतिखेर बिहान अघि अलिकति अघिसम्म फुलेकै थिएन कि, अनि अब अहिले चाहिँ फक्रिँदैछ साथीहरू। अनि भरे जब 12 बज्छ नि त, अनि 12 बजीदेखि उता भएपछि चाहिँ आफै फेरि चपक्कै हुने रहेछ कि। अनि त्यत्तिकै यो 12 बजे फुल भनेको चाहिँ होइन रहेछ कि। म चाहिँ नि 12 बजे फुल भन्थ्यो मान्छेहरूले नि, के रहेछ भने मेरो चाहिँ दुई खालको मात्रै छ है। यो एउटा पहेँलो खालको र यो कुन कलर भन्छ पिङ्क कलरको मात्रै छ।
अनि यस्तो छ। अब चाहिँ म यिनीहरू सबै सफा गर्नुपर्ने हुन्छ। अनि यो गोदावरी पनि यस्तो खालको चाहिँ यहाँ फक्रिँदैछ। अनि अब यी यस्तो छ। अनि यी यताको फुलहरू पनि यस्तो सबै कोपिला लागिराखेको छ। त्यही नै साथीहरू। अनि यो फुलहरू चाहिँ फेरि नै गोड्ने बेला भएछ, 2 दिन 3 दिनमा गोड्ने बेला नै हुन्छ। गर्मी भएपछि चाहिँ मलाई चाहिँ साथीहरू काम गर्ने जागर पनि चल्दैन होला। यो पनि मर्दैछ त, के भएर फेरि यो पनि ओइलिँदैछ त, सबै मरेरै सक्ने हो कि क्या हो फुलहरू। अनि मुडै अब खराब हुन्छ के, केही गर्ने मन लाग्दैन, पकाउनु नि मन लाग्दैन, खानु नि मन लाग्दैन। गर्मीले चाहिँ एकदम दिमाग खराब बनाउँछ साथीहरू। अब म चाहिँ यो सबै सफा गर्नुपर्ने हुन्छ। यो चाहिँ अब अलिक ठुलो भएछ। अनि यो चाहिँ अब अस्ति ल्याएको फुल है माथिदेखि, यो चाहिँ कोठा सफा गर्नु जाँदा ल्याएको फुल, ल्याएको प्लान्ट है। अनि त्यहाँ गाडिदिएको, अब हुन्छ कि हुँदैन। त्यतिखेर त्यो पनि ल्याएको थिएँ। अनि यहाँ पनि छ, तर बाँच्छ कि बाँच्दैन। अनि यी यस्तै छ मेरो चाहिँ। अब यसरी नै जोड्दै यता त्यता गर्दै यस्तै छ साथीहरू। पानी यहाँ थापिराखेको छु। अब म चाहिँ फटाफट सफा गर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ घरहरू चाहिँ सफा गरिसकेँ, फाइनल्ली सफा गरिसकेँ। अब यतिखेर त 10:30 नै भइसकिसकेको छ क्या। अब चाहिँ म खाना खान्छु, एकदम भोक लाग्यो साथीहरू। अनि म चाहिँ भात खानुपर्ने हुन्छ अब। अनि भात खाएर चाहिँ मेरो लुगा धुने, किचन सफा गर्ने। अनि म आफ्नै बारीमा फलेको काँक्रा, अब आफ्नै बारी त के भन्नु, आफ्नो बोरामा रोपेको बोरामा यत्रो भएछ साथीहरू काँक्रा। अनि मैले चाहिँ टिपेर आज चाहिँ फाइनल्ली ल्याइसकेको छु। अब चाहिँ पनि धोएर काटेर खानुपर्ने हुन्छ। अनि अब फेरि पानी पर्ला जस्तो छ दिन पनि। अनि अब चाहिँ अब यहीँ बन्द गर्न चाहन्छु है। अब एकदम अनि अब भरे अब भिडियो के कस्तो आउँछ अर्को बनाउनु पर्छ होला, कस्तो कालो आएको बनाउनु पर्छ होला। अब आजलाई चाहिँ म अब भात खाने। अनि त्यही हो साथीहरू, अब काम धन्दा गरेर अनि अब किचन पुछपाछ सुचपाछ गरेर अब लुगा धुँदा अब 12-1 बज्छ, कति बज्छ होइन। अनि अब त्यही नै मेरो दिन यसरी नै बित्छ। अनि गर्मी भएको बेला त अनि यतिखेरदेखि त बसी खपी नसाध्यै हुन्छ। त्यही भएर म चाहिँ गर्मीमा त अति हुन्छ। अनि बिहान 4:30 बजी, 3:30, 4 बजी नै उठेर म चाहिँ गरिराखेको हुन्छु। यतिखेरतिर भात खाने टाइममा चाहिँ सबै काम सकेको हुन्छ। तर अनि आज चाहिँ के भन्छ भने आज चाहिँ अब शीतल छ नि त, त्यही भएर म पनि ढिलो ढिलो गरिदिएको हो कि। अनि अब चाहिँ खाएर चाहिँ फटाफटी गर्नुपर्ने हुन्छ। अनि आजको मेरो भिडियो चाहिँ दुई दुई दिन जोड्दै मैले गर्मीले गर्दा नै हो कि भिडियो चाहिँ दुई दुई दिन जोड्ने बाध्य भएको के। अब केही त गर्नु पनि सकिँदैन। अनि गर्दा पनि अब त्यो पसिना चुहेर सबै मेरो चाहिँ पसिना आँखामा पसिजान्छ कि साथीहरू। अनि आँखामा पसेपछि चाहिँ आँखै खोल्नै नहुने हुन्छ। अनि भिडियो बनाउनु कि त्यो काम गर्नु कि, अनि अब जाँगरै नचल्ने। अनि म चाहिँ भिडियो पनि नबनाएको हो। अनि त्यही भन्दै आजको मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु नभुल्नुहोला। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलसम्म हजुरहरूसँग बिदा माग्न चाहन्छु। अनि सबैको शुभ दिन। Bye bye everyone.